कसरी मिल्छ त चाँडै धन सम्पत्ति? अपार धन सम्पत्तिका लागि के उपाय गर्ने? सुन्नुहोस् है, आज बहुतै महत्त्वपूर्ण कुरा तपाईसँग गर्दैछु। ज्योतिषीले बताएको उपायले काम गर्छ त? गर्छ भने कसरी काम गर्छ? आज हामी तपाईमध्ये केही मित्रहरूले पठाउनु भएको यो प्रश्नको, यो सवालको उत्तर पनि खोज्नेछौँ। आउनु सबैभन्दा पहिले के ज्योतिषीले बताएको उपायले काम गरेर धन प्राप्ति हुन्छ त? सबैभन्दा पहिला ज्योतिषीले दिने ज्योतिषको उपाय के हो त, यस विषयमा जान्नु पर्यो पहिला, अनि मात्रै कुरो बुझिन्छ। सुन्नुहोस्, यदि तपाईको जीवनमा कुनै पनि समस्या आउँछ नि, कुनै पनि समस्या छ भने त्यसको पछाडि ग्रहको असन्तुलनको भूमिका हुन्छ। तपाईको कुण्डलीमा भएको ग्रहको असन्तुलनका कारणले तपाईको जीवनमा कुनै पनि समस्या आइरहेको हुन्छ। जब कुण्डलीमा ग्रह ब्यालेन्समा हुँदैन, असन्तुलित हुन्छ, तब जीवनमा समस्या आउन सुरु हुन्छ। पहिलो कुरा यसरी बुझ्नु पर्यो। तपाईको जीवनमा समस्या आउन सुरु हुनु भनेकै तपाईको कुण्डलीमा भएको ग्रहको असन्तुलन हुनु हो। यो असन्तुलनले तपाईलाई मानसिक र शारीरिक दुवै समस्या दिन सक्छ। मानसिक मात्र भन्ने पनि हुँदैन र शारीरिक मात्र भन्ने पनि हुँदैन, दुवै थरी समस्या दिन सक्छ। यही ग्रहको असन्तुलन दूर गर्नका लागि ज्योतिषीय उपायहरू बताइएको हुन्छ। विभिन्न तरिकाका उपायहरू, विधिहरू विद्वान पण्डित ज्योतिषीहरूले त्यही आधारमा दिने हुन्। तर याद चाहिँ के राख्नुहोला भने कुनै पनि उपायले तपाईको समस्या पूरा समाप्त भने गर्न सक्दैन। सुन्नुहोस् है, बहुत महत्त्वपूर्ण कुरा बताउँदैछु। कुनै पनि उपायले, जस्तो तपाईलाई कुनै पनि समस्या भयो अथवा तपाई कुनै समस्याबाट ग्रसित हुनुहुन्छ, यदि तपाईलाई यो समस्या छ भने यो उपाय गर्नुहोस् भनेर कुनै ज्योतिषीले, पण्डितले, विद्वानले तपाईलाई सल्लाह दिनुभयो, त्यो उपाय गरेर तपाईलाई पूर्ण रूपले त्यो समस्या समाप्त भएर जाने होइन। उपायले राहत मिल्ने हो, कम हुने हो, पुरै निदान हुने चाहिँ होइन, बिस्तारै कम हुँदै जाने हो। र तपाईलाई अझ यो प्रश्न बुझ्ने गरी बताउँछु, सुन्नुहोस् कि तपाईँ यो कुरामा कन्फ्युजन अबको समयमा हुनु नपरोस् भनेर मैले यो प्रश्न बताउँदैछु। कुनै पनि ग्रहको असन्तुलनका कारण व्यक्तिमा जुन समस्या हुन्छ नि, परेशानी आउँछ नि, त्यसबाट बच्नका लागि भनेर विभिन्न ज्योतिषीहरूले उपाय दिन्छन् नि, ती उपायले तपाईँको समस्या पुरै निदान भने हुँदैन, पुरै समाप्त हुँदैन। जब कुनै उपाय गरिन्छ त त्यो समस्या कम हुन्छ, राहत मिल्छ र त्यही समस्या अथवा त्यो कम भएको समयमा तपाईँलाई राहत मिलेको समयमा तपाईँ त्यो समस्यासँग जुझ्न सक्नुहुन्छ, फेस गर्न पाउनुहुन्छ र समस्याबाट बाहिर निस्कने ताकत तपाईँले जुटाउन पाउनुहुन्छ। त्यो हिम्मत जुटाउन तपाईँ सक्षम हुनुभयो। तर तपाईँको प्रारब्धका कारण मिलेको स्थिति र अवस्था पूरा तरिकाले बदल्न भने असम्भव नै हुन्छ मेरो प्रिय महोदय। यो कुरामा प्रष्ट हुनुहोस्। कम गर्दै लैजाने हो, हैन, व्यवहारद्वारा त्यसलाई समाधान गर्ने हो, तर उपायले पूर्ण रूपले निदान गर्दैन। यो कुरामा प्रष्ट भइदिनुहोस्। त्यसैले कुनै ज्योतिषी पण्डितले दिएको उपाय विधिले तपाईँ पुरै प्रारब्ध नै बदल्छु भन्ने गलत सोच तपाईँमा नरहोस्, यो बुझ्नुहोला। र ती उपाय गरेको बखतमा जुन समस्या कम भएको हुन्छ त्यस समयको कर्मद्वारा है, त्यो समयको कर्म सुधार गर्न तपाईलाई जरुरी हुन्छ। तर तपाईको प्रारब्धमै लेखिएर आएको कुरा त यसरी उसरी जसरी तसरी पनि तपाईले भोग्नु पर्छ, पर्छ, पर्छ। त्यसबाट राहत आभास गर्ने मात्रै हो। अब तपाईलाई के कुरा लाग्ला भने तपाईले जस्तो रिल्समा, टिकटकमा अथवा युट्युबको भिडियोहरूमा हेर्नुभएको हुन्छ कि तपाईले यो उपाय गर्नुहोस्, रातारात तपाई करोडपति बन्नुहुनेछ, रातारात तपाई मालामाल बन्नुहुनेछ भनेको सुन्नुभयो होला। तपाईले त्यस्तो भिडियोहरू हेरिराख्नु भयो होला। विशेष गरी धन सम्बन्धी सारा समस्याहरू दूर भएर जान्छन्, तपाईको गरिबी क्षणभरमा दूर भएर जान्छ, हैन, तपाई रातारात करोडपति बन्नुहुन्छ। के साँच्चीकै यी उपायहरू गर्नाले तपाईको त्यो समस्या हल भएर जान्छ त? त्यसबाट तपाईलाई मुक्ति मिल्छ त? के भने जस्तै हुन्छ त? है, के साँच्चीकै अपार धन हात पर्छ त? तपाईको मनमा पनि यस्तो प्रश्न जाग्छ होला। हेर्नुहोस्, तपाईको भाग्यमा जति पैसा लेखेर तपाई आउनुभएको हुन्छ नि, प्रश्न हुनुहोस्, तपाईको भाग्यमा जति धन पैसा लेखेर तपाई आउनुभएको छ यो धरतीमा, प्रारब्धमा जति पैसा तपाईको कुण्डलीमा लेखिएको छ नि, त्योभन्दा ज्यादा धन कोही कसैले दिनेवाला पनि छैन, दिन सक्नेवाला पनि छैन। उपाय त के, जे गरे पनि तपाईको भाग्यमा लेखेर आएको भन्दा एक रुपैयाँ ज्यादा तपाईलाई मिल्नेवाला छैन। यो कुरामा प्रश्न भइदिनुस्। यदि तपाईको कुण्डलीमा, तपाईको भाग्यमा, प्रारब्धमा 100 रुपियाँ जिन्दगीभरमा तपाईलाई मिल्ने, प्राप्त हुने लेखिरहेको छ, लेखिएको रहेछ भने तपाईले 100 भन्दा 101 रुपियाँ पनि पाउनुहुन्न। कन्फ्युजन हुँदै नहुनुस्। कसैले भनेको भरमा तपाई दुविधामा रहँदै नरहनुस्, प्रष्ट हुनुस् आजकै मितिबाट। त्यही समय केही अलि अब जस्तो त्यसो भए किन मान्छेहरूले यो कुरा भनिरहेका हुन्छन्, ज्योतिषी पण्डित विद्वानहरूले किन भनिरहेका हुन्छन्, यस्तो सल्लाह किन दिइरहेका हुन्छन् त? सबले झुट बोले त, सबले ढाँटे त, सबले छले त? सुन्नुहोस्, त्यो कारण छ। अब तपाईले केही समय अलि पछाडि पाउने तपाईको धन पैसा तपाईले अलि पछाडि पाउनु हुन्थ्यो होला, तर तपाईले अब त्यस्ता उपायहरू गर्दा के अगाडि पाउने सम्भावना बढी हुन्छ, हैन? थोरै अलि पछि तपाईले पाउनु पर्ने थियो होला, तर त्यस्ता उपायहरू गर्नाले तपाईलाई अलि चाँडै प्राप्त हुन्छ। तपाईलाई प्रारब्धले 100 छुट्याएको छ भने त्योभन्दा ज्यादा अरू कुनै पनि मिल्दैन। त्यो 100 कतिखेर पाउने हो त्यो समयभन्दा केही अगाडि तपाईले प्राप्त गर्ने सम्भावना प्रबल हुन्छ है। त्यसो भए धन सम्बन्धी जुन उपायहरू बताइएको छ, जुन विधिहरू उपायहरू दिइन्छ, ती सबै झुटा हुन् त भन्ने सवालमा सुन्नुहोस् के हो भने धन सम्बन्धी उपाय गर्नुहुन्छ नि तपाईले, तब तपाईको भाग्यमा भएको, तपाईको प्रारब्धमा लिएर आएको धन तपाईलाई मिल्ने हो के है। तपाईको भागमा जति धन पैसा छुट्टिएको छ त्यही धनबाट मिल्ने हो के त्यो उपाय गर्दा। जस्तो तपाईलाई 55 वर्षमा मिल्नेवाला धन छ, 55 वर्षभित्रमा मिल्ने धन छ भने अब केही वर्ष पछाडि मिल्ने धन पैसा तपाईलाई केही वर्ष अगाडि नै प्राप्त होला, तर तपाईको कुण्डलीमा लेखेर आएको, तपाईको भाग्यमा लेखेको भन्दा ज्यादा धन त टाउकै फुटाए पनि प्राप्त हुँदैन। यसमा कन्फ्युजन नहुनुहोला। उपायहरूले केवल पछाडि मिल्ने धन अलि अगाडि नै प्राप्त हुन सक्छ। भाग्यमा लखपति मात्रै लिएर आउनु भएको रहेछ भने तपाईले करोडपति बन्ने उपाय गरेर तपाई करोडपति बन्न सक्नुहुन्न, त्यही लाख तपाईले अलि चाँडै पाउनुहुन्छ, त्यति कुरा हो। ज्योतिषीहरूले, विद्वानहरूले, पण्डितहरूले दिएका उपायहरूले तपाईले पाउने त्यही लाखभित्र अलि चाँडै प्राप्त गर्ने हो। कुनै पनि उपाय गरेर धन वर्षा हुन सक्दैन, चाहे तपाई जेसुकै गर्नुहोस्, प्रारब्धको धनलाई तपाईले बढाउन सक्नुहुन्न। केवल उपाय गर्नाले तपाईले धन प्राप्तिको मामलामा आएको रुकावट दूर गर्न सक्नुहुन्छ। तपाईको भाग्यमा थियो, तपाईको कुण्डलीमा लेखेर ल्याउनु भएको थियो, प्रारब्धमा तपाईले लेखेर ल्याउनु भएको थियो, तर तपाईले गलत कर्मका कारण अथवा कुनै पनि कारणले गर्दा त्यो प्राप्तिमा रुकावट आइरहेको थियो भने धन प्राप्तिका त्यस्ता उपायहरू विधिहरूले तपाईको त्यो रुकावट, तपाईको त्यो बाधा हटेर जान्छ र तपाईलाई आफ्नो भागमा पाउनुपर्ने धन तपाईलाई प्राप्त हुन सक्छ। यति कुरा हो। यस्तो परिस्थितिमा धनसँग सम्बन्धित उपायहरू गर्दाखेरि तपाईको भागमा छुट्याइएको धन तपाईलाई मिल्ने हो। त्यसैले राम्रो कर्म गर्नु पर्यो। स्वधर्म, सेवा र मानवताको कदमले तपाईको अर्को जन्मका लागि पनि ठाउँ बनाउनु पर्छ है हजुर, ताकि त्यो जन्ममा, यो जन्ममा जस्तो अभाव, यो जन्ममा जस्तो सङ्कट र परेशानी तपाईले भोग्न नपरोस्, कसैले भोग्न नपरोस्, यो जन्ममा जस्तो दुःख र शास्तिले नछोस्। तपाईको कर्मले यो जन्ममा जति मिलेको छ नि अर्को जन्ममा त्योभन्दा ज्यादा प्राप्त होस् र दुःख कष्ट र धनको अभाव भोग्न नपरोस् भन्नका लागि यो जन्ममा राम्रो गर्न पर्यो, ठाउँ राख्नु पर्यो। तपाईको जीवनमा कति धन आउँछ, तपाईले आफ्नो पुरा जीवनमा कति धन पाउनुहुन्छ भनेर जान्नका लागि तपाईको कुण्डलीको इन्डग्राफ गर्ने गर्छन् ज्योतिषीहरूले। अलगै कुण्डली तयार गरेर इन्ड लग्न, इन्डु लग्न भनिन्छ, इन्डु लग्न हेरिन्छ र त्यसबाट सजिलै जान्न सकिन्छ कि फेरि तपाईलाई यो कुरा सुन्दै गर्दा के भयो होला, जिज्ञासा तपाईको मनमा के चाहिँ जागेको हुनसक्छ भने अब त्यसो भए मेरो जीवनमा चाहिँ कति धन मेरो भागमा रहेको छ त, प्रारब्धले मेरो जन्मकुण्डलीले मेरो भागमा कति धन लिएर आएको रहेछ त भन्ने तपाईमा जिज्ञासा भएको परिस्थितिमा चाहिँ तपाईलाई यो उपाय गर्न सकिन्छ। सामान्य रूपमा त तपाई यो जन्ममा कति सम्पन्न हुनुहुन्छ, कतिको धनी हुनुहुन्छ, कतिको गरिब हुनुहुन्छ त्यो त तपाईको जन्मकुण्डलीबाट सजिलै जान्न सकिन्छ। तर तपाईको पुरै जीवनमा एक्चुअल कति धन तपाईले पाउने हुनुहुन्छ त, प्रारब्धमा तपाईको भागमा कति धन छ त एक्चुअल भनेर जान्न चाहिँ इन्डु लग्न मार्फत हेर्ने गरिन्छ। अलग्गै तरिकाले तपाईको कुण्डली तयार गरिन्छ र त्यसलाई इन्डु लग्न भन्ने गरिन्छ र त्यही मार्फत तपाईको पुरा जीवनमा पैसाको ग्राफ कति रहेछ भन्ने हेरिन्छ। त्यसरी जान्ने गर्छन् पण्डित विद्वानहरूले, ज्योतिषीहरूले। र जति ग्राफ तपाईको पैसाको छ नि त्यति मात्रै तपाईले आफ्नो जीवनमा पाउने हो। यो कुरामा प्रष्ट हुनुहोला। अब तपाई कन्फ्युजन हुन जरुरी छैन। धन प्राप्तिका उपायहरू गर्नाले तपाईको जीवनमा धन प्राप्तिका जुन रुकावटहरू आइरहेका थिए, जुन रुकावटहरू आइरहेका छन्, ती रुकावटहरू बाधाहरू पन्सेर जाने हो, पन्सेर जाने मात्र हो। प्रारब्धमा धन लिएरै आउनु भएको छैन भने तपाईले जे गरे पनि तपाईलाई मिल्दैन, यही भन्छ ज्योतिषशास्त्रले। त्यसैले तपाईको जीवनमा धन प्राप्तिका लागि गरिने उपाय विधिले त्यति मात्रै काम गर्ने हो जुन तपाईको भागमा छ। धन प्राप्तिमा भइरहेको बाधा रुकावट दूर गरिदिन्छ त्यस्ता उपायहरूले र तपाईको भाग्यमा भएको धन तपाईलाई प्राप्त हुन्छ। अब चाहिँ कन्फ्युजन छैन होला मलाई लागेको कुरो। अब योभन्दा पनि अरू केही कन्फ्युजन छ भने कमेन्टमा लेख्नुहोला कि अब तपाई यो विषयमा सवाल गर्नुहुन्न भन्ने मलाई विश्वास छ कि तपाईको यो जन्ममा तपाईले कति धन लिएर आउनु भएको छ त्यो धन अलि पछाडि पाउनुपर्ने सट्टा अलि अगाडि नै प्राप्त गर्ने सम्भावना प्रबल हुन्छ त्यस्ता महत्त्वपूर्ण विधि उपायहरू सही तरिकाले गर्नाले। लौ त प्रिय महोदय, आजलाई यति गरौँ। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला र भाषा सभ्य प्रयोग गरिदिनुहोला। बिदा चाहन्छु, जाओस्।